नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। यहाँहरूको लागि मैले एउटा हालसालै भए पनि नेपाल सरकारले विद्यार्थीको पक्षमा गर्न सकेको एउटा निर्णयको बारेमा चाहिँ जानकारी लिएर आएको छु। विगत केही दिन यता भएका सामाजिक सञ्जालमा भएका hashtag cancel TU exam, hashtag cancel NEB exam लगायतका विभिन्न ट्रेन्डिङहरू चल्दै आए तापनि त्यसको थोरै असर र विभिन्न विद्यार्थी सङ्घका नेता तथा कार्यकर्ताहरूको एउटा सक्रिय सहभागिता र अर्का भनेको हाम्रा दिग्गज केही व्यक्तित्वहरूको सक्रियताका आधारमा भनौँ नेपाल सरकारले कोरोना महामारीका बीचमा चल्न गइरहेको टेउ लगायतका विभिन्न विश्वविद्यालयका विद्यार्थीहरूका लागि चाहिँ कोरोना भ्याक्सिनको व्यवस्था गर्ने भएको छ। त्यस सम्बन्धी मैले एउटा न्युज लिएर आएको छु तपाईँहरूको लागि। अब यो केसम्म लाग्छ भने विद्यार्थी भनेका सबै तह र तब्कामा तथा सबै लेभलमा पढ्ने विद्यार्थी नै हुन्, न कि यहाँ विश्वविद्यालयमा पढ्ने विद्यार्थी मात्र विद्यार्थी हुने, उनीहरूलाई मात्र कोरोना लाग्ने भन्ने कुरो चाहिँ हुँदैन। यो विषयमा चाहिँ अब विभिन्न विशेषज्ञहरूको मूल्याङ्कन आफ्नो ठाउँबाट आउला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले स्वागतयोग्य रूपमा काम गर्न सकेको आएको एउटा समाचार भनेको चाहिँ विश्वविद्यालयको विभिन्न संकाय र तहमा परीक्षा दिने विद्यार्थीलाई आजदेखि कोरोना खोप दिन सुरु गर्ने सरकारले जनाएको छ। यो चाहिँ एकदमै स्वागतयोग्य कुरा हो। यो कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा पनि छ यसमा। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख डाक्टर झलक गौतमका अनुसार झन्डै 60,000 विद्यार्थीलाई खोप दिने गरी तयार भएको छ। सबै स्वास्थ्य निर्देशनालय, प्रदेश तथा जिल्ला स्वास्थ्य कार्यालयहरूलाई खोपको व्यवस्था गर्न भनिएको र काठमाडौँमा आजदेखि विद्यार्थीलाई खोप लगाउन सुरु गरिने उहाँले बताउनुभयो। उहाँको जानकारी अनुसार चाहिँ हामीले यो पाएका छौँ कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हिजो बसेको सचिव स्तरीय बैठकले त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयका परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई कोरोना विरुद्धका खोप दिने निर्णय गरिएको थियो। खोप लगाउने विद्यार्थीले अनिवार्य रूपमा प्रवेश पत्र साथमा लैजानुपर्नेछ। त्रिवीले अहिले स्नातक र स्नातकोत्तर तहको परीक्षा सञ्चालन गरिरहेको छ भने अरू विश्वविद्यालयका पनि परीक्षा सञ्चालन भइरहेका छन्। नेपालमा अहिलेसम्म 28,88,360 जनाले कोरोना विरुद्ध पूर्ण खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 10,83,403 जनाले भेरोसेल खोपको पूर्ण मात्रा लगाएका छन्। यस्तै 5,97,819 जनाले कोभिसिल्ड र 12,07,138 जनाले जोन्सन एन्ड जोन्सन खोपको पूर्ण मात्रा लगाएका छन्। नेपालमा अहिले कोभिसिल्ड, भेरोसिल्ड र जोन्सन एन्ड जोन्सनको खोप उपयोगमा आएको छ। अहिलेसम्म 45,70,553 जनाले खोपको पहिलो मात्रा लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब यो सरकारले विद्यार्थीहरूलाई कोरोना विरुद्ध दिने खोपको निर्णय, सरकारले विद्यार्थीहरूलाई कोरोना विरुद्ध खोप दिने निर्णय त गरेको छ। अब विद्यार्थीहरूलाई उनीहरू पत्रका आधारमा खोप लगाउन व्यवस्था गरिएको छ। खोप लगाउन काठमाडौँ उपत्यकामा 4वटा केन्द्र तोकिएको छ भने जिल्ला स्वास्थ्य कार्यालय निर्णय गरेपछि कहिलेदेखि खोप लगाउने भन्ने टुङ्गो हुन्छ। अब जिल्ला बाहिर भनौँ अझ काठमाडौँ बाहिर भने स्वास्थ्य मन्त्रालयका विभिन्न मातहतमा रहेका निकायहरूबाट चाहिँ यो प्रक्रिया छिट्टै सञ्चालनमा आउने भएको छ। जस्तो अब अहिले लगाउने भनेको विद्यार्थीहरूलाई भेरोसिल वा अस्ट्राजेनिका मध्ये खोपको पहिलो मात्रा लगाउन स्वास्थ्य सेवा विभागले आग्रह गरेको छ। यसै विषयमा चाहिँ स्वास्थ्य मन्त्रालयले तयार पारेको सूचना म यहाँलाई पढेर सुनाउन चाहन्छु। प्रस्तुत विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मिति 2078 4 महिना 27 गतेको सचिव स्तरीय निर्णयअनुसार त्रिभुवन विश्वविद्यालय लगायत विश्वविद्यालय स्तरका विभिन्न तहको परीक्षामा सामेल हुने विद्यार्थीलाई परीक्षाको प्रवेशपत्र एक्जाम एडमिट कार्डका आधारमा जिल्ला खोप समन्वय तथा अनुगमन समितिबाट खोप केन्द्र र मिति निर्धारण गरी कोभिड-19 रोग विरुद्धको खोप अस्ट्राजेनिका वा भेरोसिल्डको पहिलो मात्रा दिने व्यवस्था मिलाई खोप प्रदान गर्नुहुन अनुरोध छ भनेर भनिएको छ। अब काठमाडौँमा चाहिँ काठमाडौँ उपत्यकाभित्र विद्यार्थीहरूले कहाँ कहाँबाट पाउनेछन् त खोपको सुविधा भन्ने विषयमा मैले यहाँ केही ठाउँहरूको नाम लिन चाहिरहेको छु। पहिलो नम्बरमा छ प्रहरी अस्पताल पानीपोखरी, सैनिक अस्पताल छाउनी, सशस्त्र प्रहरी अस्पताल बलम्बु र राधास्वामी सत्सङ्ग केन्द्र वसुन्धराबाट चाहिँ खोप लगाउन व्यवस्था गरिएको छ। यहाँहरूलाई जहाँ जहाँ पाएक पर्छ त्यहाँबाट लगाउन सक्नुहुन्छ। बास यहाँहरूले चाहिँ एडमिट कार्ड लिएर जानुपर्ने छ। त्यहाँ गएर यहाँले दुईवटा खोपमध्ये एउटा जुनसुकै लगाउन सक्नुहुन्छ, भेरोसेल र अस्ट्राजेनिका मध्ये एउटा खोप लगाउन सक्नुहुनेछ। यसै विषयमा चाहिँ स्वास्थ्य तथा राज्य मन्त्री उमेश श्रेष्ठले गर्नुभएको एउटा ट्विटलाई म लिन चाहन्छु। विश्वविद्यालय तहका परीक्षार्थीहरूले प्रवेशपत्रका आधारमा काठमाडौँ उपत्यकामा नेपाली सेना, प्रहरी, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी अस्पताल र चक्रपथस्थित राधास्वामी आइसोलेसन केन्द्रमा कोभिड-19 विरुद्ध खोप प्राप्त गर्न सक्नुहुनेछ। यसबाहेक सबै प्रदेशबाट परीक्षार्थीहरूलाई खोप वितरणको व्यवस्था छ। त्यस्तै अर्को रहेको छ, विश्वविद्यालयको परीक्षार्थीका लागि काठमाडौँमा मात्र नभई सबै प्रदेशबाट कोभिसिल्ड वा भेरोसेलको खोप उपलब्ध गराउने निर्णय भएको छ। प्रदेशले तोकेका खोप केन्द्रबाट प्रवेशपत्र देखाएर खोप लिन सक्नुहुनेछ। यहाँलाई पनि यस सम्बन्धी चाहिँ सूचना मन परेमा, जानकारी मन परेमा मेरो च्यानललाई यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै यस्तै किसिमका जानकारीहरूको लागि चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, साथै प्रतिक्रिया जनाउनुहोला र साथसाथै सरकारले गरेको यो निर्णयबाट तपाईँहरू कोही पनि वञ्चित नहुनुहोला। यो सुविधालाई तपाईँहरूले हर तवरबाट चाहिँ हदैसम्मको सकिने तरिकाले यहाँहरूले उपयोग गर्न नभुल्नुहोला। हस्, धन्यवाद।